धेरै पुरानो भवनमा कार्यालय रहेछ। धेरै पुरानो भवनबाट विद्यालय सञ्चालनमा छ।
विकट ठाउँमा कसैले हेर्दैनन्, जिल्लाको पनि नजर अलिक पुग्नै गाह्रो हुन्छ। यो शिक्षा क्षेत्रमा पनि केही हेरिदिनुहुन्छ कि भन्ने आश लिएका छौँ। जस्तो कि विकट ठाउँ
प्रशासनिक कारणले गर्दा चाहिँ हाम्रो यो जीर्ण अवस्थामा भवनहरू छ। हाम्रो यो खानेपानीकै कारणले गर्दा टोयलेट विभिन्न किसिमका संरचनाहरू सञ्चालन नभएको अवस्था छ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म हिक्मत नेपाली। आज हामी अछाम जिल्लाको दुर्गम ढकारी गाउपालिका वडा नम्बर 6 ढुङ्गाचाल्लामा अवस्थित अष्टसिद्धि माध्यमिक विद्यालयमा पुगेका छौँ, जहाँको वस्तुस्थिति तपाईँको माझमा देखाउन गइरहेका छौँ। अष्टसिद्धि माध्यमिक विद्यालय 2022 सालमा स्थापना भएको यो विद्यालयको अवस्था के छ त भनेर यहाँ प्रमुख जिल्ला अधिकारीज्यू, विभिन्न निकायका व्यक्तिहरूको उपस्थित छ। यहाँ स्वागत पनि भइराखेको छ। यति बेला विद्यालयले स्वागत गरिराखेको छ। धेरै पुरानो भवनबाट विद्यालय सञ्चालनमा छ, त्यसैले
कति विद्यार्थी यहाँ हजुर?
800 त्यति विद्यार्थी छन्।
के सेक्सन छ हाम्रो?
743
5मा, 6मा, 6 क्लासमा पनि छ।
743जना भनेको त सङ्ख्या त ठुलै हो नि त, राम्रै हो त विद्यार्थी, राम्रो विद्यार्थी हो।
धेरै ठुलो।
तर यहाँको एउटा समस्या कस्तो हो भने सर, यो ठाउँको अलि विद्यार्थीहरू के हुन्छ भने तल इन्डियातिर बढी जान्छन्। यहाँका विद्यार्थीहरू अभिभावकले लिएर पनि जाने, अभिभावक पनि जाने, अनि विद्यार्थी पनि लिएर जाने, 4-5 महिना बस्ने, फेरि यता आउने।
बिचमै छोडेर जाने,
त्यो गर्दा यिनीहरूको पढाइमा धेरै हुन्छ सर, डिस्टर्ब भएको छ, यस्तो छ।
तल भन्नाले इन्डिया, एक दुई महिना बस्यो, हिन्दीमा चाहिँ पढाइदिनुहोस् न, बस्छन् कि
हजुर, इन्डिया
रोजगारीका लागि जाने,
नेपाली पढ्न आउँछ यता
भाषाकै लागि त होइन,
नानी? भाषा त के फरक पर्छ र?
पर्दैन।
काठमाडौँमा बसेर हामी संसारका भाषा पढाइरहेछौँ होइन? विश्व भाषाले विश्वकै भाषा पढाइरहेछौँ, हामीले पनि भाषा पढाइदिनु पर्छ के
भाषा पढिदिए त यहाँ बसिदिए त हुने सर, भाषा पढाएर पनि बस्दैनन्, गइहाल्छन्। समस्या त्यस्तो छ।
रोजगारीका लागि बाध्यता।
अनि कोही
होइन? यो बाध्यता हो। काठमाडौँबाट विदेशी नै त्यो जबरजस्तीको भाषा हो।
यो चाहिँ यो धेरै पुरानो भवनमा कार्यालय रहेछ। यति बेला प्रमुख जिल्ला अधिकारीज्यू र सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुखज्यू पनि अनुगमनका लागि आउनुभयो। सायद उहाँहरूले हेरेर जानुभएको छ यो विद्यालयको भौतिक पूर्वाधार निर्माणदेखि लिएर अन्य विकासलाई प्राथमिकतामा दिनुहुनेछ र सम्बन्धित निकायसँग कोअर्डिनेसन गर्नुहुनेछ भन्ने अपेक्षा छ। प्रकृतिको सुन्दर अनुपम यो दृश्य ढकारीको ढुङ्गाचाल्लामा अवस्थित अष्टसिद्धि विद्यालयको हो र यहाँ झन्डै 750 विद्यार्थीहरू अध्ययन गरिरहेको प्रधानाध्यापकले केही क्षण अगाडि जानकारी गराउनु भएको थियो। अष्टसिद्धि माध्यमिक विद्यालयमा आज प्रमुख जिल्ला अधिकारी अनि सुदूरपश्चिम प्रहरी प्रमुख लगायतको अनुगमन। आज पत्रकारहरू पनि आउनु भएको छ। यो विशेष प्रहरी चौकीको कार्यालय उद्घाटन गर्दै गर्दा यहाँ विद्यालयको पनि अनुगमन भइरहेको छ।
सामान त्यस्तै राखेको छ, जाँदा पनि हुन्छ सर भित्र।
ल्याबहरूलाई व्यवस्थापन गर्ने गर्दैछ प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्सालज्यू हेरिरहनु भएको छ। यो विद्यालयको प्राङ्गणमा विद्यार्थीहरू यति बेला
ठिक छ त, लगाइहाल्यो त। यहाँ सुत्नु भएको छ, लगाइदिनु अब नत्र ल भइहाल्यो।
स्वागत गर्नुभएको छ प्रधानाध्यापकजीले।
खानै पवित्र भइहाल्यो यो।
यो कस्तो लाग्यो हजुर? यो अहिले महत्त्वपूर्ण व्यक्तिहरू अनुगमनमा आउनु भएको थियो होइन, विद्यालयको विषयमा भन्नु न के छ अवस्था?
हजुर, विद्यालयमा महत्त्वपूर्ण व्यक्तित्वहरू आउनुभएको, अलि आश लागेको छ केही न केही विद्यालय हाम्रो यो शिक्षा क्षेत्रमा पनि केही हेरिदिनुहुन्छ कि भन्ने आश लिएका छौँ। जस्तो कि विकट ठाउँ, विकट ठाउँमा कसैले हेर्दैनन्, जिल्लाको पनि नजर अलिक पुग्नै गाह्रो हुन्छ।
हजुर हजुर
अनि जस्तो कि यहाँ हामीलाई विद्यालयमा जस्तै भवनको आवश्यकता छ, खानेपानीको आवश्यकता छ, घेरा पर्खाल कम्प्लिट छैन।
हजुर हजुर
यी सबैलाई उहाँ आउनुभयो, उहाँले केही गरिदिनुहुन्छ कि भनेर हामी धेरै आशावादी छौँ। साह्रै खुसी पनि लागेको छ। कोही पनि आउँदैनन् यता, यो यता टाढा भएको कारणले कोही पनि आउँदैनन्।
हजुर
उहाँ आउनुभयो, धेरै धेरैभन्दा पनि धेरै खुसी लागेको छ हामीलाई।
हजुरको परिचय जोडिदिनु।
मेरो नाम सुनिता थापा, म यस अष्टसिद्धि माध्यमिक विद्यालयको प्र हो।
हस्, धन्यवाद।
धन्यवाद।
शुभ नाम?
मेरो नाम चाहिँ शङ्कर कामी। नमस्कार।
यो अष्टसिद्धि माध्यमिक विद्यालयमा तपाईँ पढ्नुहुन्छ?
मेरो अहिले चाहिँ कक्षा 2बाट मेरो शिक्षा चाहिँ कक्षा 2बाट अहिले कक्षा 12सम्म अध्ययनरत यो मेरो श्री अष्टसिद्धि माध्यमिक विद्यालय ढकारी 6 ढुङ्गाचाल्ला।
आज विभिन्न व्यक्तिहरूले अनुगमन गर्नुभयो होइन, भर्खर फर्किँदै हुनुहुन्छ। विद्यालयको के छ, राम्रोसँग पढाइ हुन्छ, समस्याहरू के छन्?
हजुर, विद्यालयमा चाहिँ हाम्रो पढाइमा चाहिँ कुनै किसिमको अवरोध भएको छैन। यस्तो यो प्रशासनिक कारणले गर्दा चाहिँ हाम्रो यो जीर्ण अवस्थामा भवनहरू छ। हाम्रो यो कक्षा 12 र 11को जुन तल्लोको यो भवन छ, त्यो भवनमा हामी बस्न बाध्य छौँ। यो एकदम अवस्था गाह्रो छ। भवनको अवस्था एकदम गाह्रो भएको कारणले गर्दा शिक्षा चाहिँ गुणस्तर छ। हाम्रो शिक्षालाई चाहिँ राम्रो बनाउनका लागि अब यो आज जुन विशेष कामले गर्दा यहाँ अनुगमन भयो, यहाँभन्दा अगाडि यतिका दिनमा अनुगमन भएको थिएन।
हजुर, कोही पनि आउनुभएको थिएन? के भन्न चाहनुहुन्छ? विभिन्न
आगामी दिनमा यो शिक्षाको एकदम गुणस्तर बनाउनका निमित्त यही विभिन्न सरकारवाला व्यक्तिहरूले यो अनुसन्धान अनुगमनको पाटो चाहिँ निरन्तर बढाइदिनका लागि यो यही विद्यालयका सम्पूर्ण समस्याहरूलाई लिएर यो समाधानको पाटोतिर लैजानका लागि यहाँहरूलाई म अनुरोध गर्दछु।
खानेपानी छ कि छैन विद्यालयमा?
खानेपानी चाहिँ हाम्रो खानेपानी चाहिँ छ, नियमित सञ्चालन नभइरहेको अवस्था र नभएकोले र विद्यालयमा खानेपानीकै कारणले गर्दा टोयलेट विभिन्न किसिमका संरचनाहरू सञ्चालन नभएको अवस्था छ।
अनि शिक्षकहरूको पर्याप्त मात्रामा छ उपलब्धता?
शिक्षकहरूको हाम्रो पर्याप्त मात्रामा भइरहेछ। शिक्षकहरूको कुनै किसिमको त्यसमा अवरोधहरू, कुनै किसिमको कमी कमजोरी छैन। शिक्षा गुणस्तर गर्नका लागि रात दिन खटिराख्नुभएका हाम्रा शिक्षकहरू तमाम तमाम हुनुहुन्छ।
धन्यवाद।